भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा प्रमुख र उपप्रमुख बीच विवाद उत्पन्न हुँदा स्थानीयले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्रभावित बनेको छ। प्रमुख उपप्रमुख बीचको विवाद सार्वजनिक रूपमै पोखिएपछि नगरपालिकाको काममा समेत समस्या आएको छ। विवादकै बीच नगरपालिकाको 21औं स्थापना दिवस समेत छुट्टा छुट्टै रूपमा मनाइएको छ। नगरपालिकाका उपप्रमुख अञ्जना मधिकर्मीले पत्रकार सम्मेलन गरेर बहुमत कार्यपालिकाका सदस्यलाई बेवास्ता गर्दै एकलौटी ढंगले स्थापना दिवस आयोजना गरेको नगर प्रमुखलाई आरोप लगाएकी छिन्। निरङ्कुश शैलीमा कार्य गरेको भन्दै प्रमुखले आयोजना गरेको स्थापना दिवस अवैधानिक भएको आरोप उपसभामुखले लगाएकी छिन्।
नगर प्रमुखले मनोमानी ढङ्गले गर्न लागेको कार्यक्रमलाई अवैधानिकता दिँदै हामी जनताप्रति पूर्ण प्रतिबद्ध रही बहुमत जनप्रतिनिधिहरू नेपाल कोरिया अस्पतालमा बिरामीहरूको शीघ्र स्वास्थ्यका लाभको कामना गर्दै फलफुल वितरण गरेर 22औं स्थापना दिवस मनाउने घोषणा समेत हामीले गरेका छौँ।
नगर प्रमुख मदन सुन्दर श्रेष्ठले भने औपचारिक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएका छन्। नगर प्रमुख श्रेष्ठले आयोजना गरेको स्थापना दिवसमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र सचिव दिनेश थपलिया उपस्थित हुने कार्यक्रम भए पनि विवादका कारण दुवैजना उपस्थित हुन सकेनन्।
एक दुईजना वडा अध्यक्षहरूले चाहिँ सम्मानित गर्नुपर्ने व्यक्तिहरू यी छुट्याएको नाम राख्नुपर्छ भनेर भन्नु पनि भएको, त्यो अनुसार चाहिँ सम्मानित पनि हुँदै हुनुहुन्छ। त्यसअनुसार बैठक नभएको नि, बैठक पनि भएको छ। बैठकमा नआउनु भएको, बैठकमा नआएपछि त अनि जानकारी, बैठकमा नआएपछि त अनि उहाँहरूको सहभागिता रहने कुरा भएन।
नगरपालिकामा प्रमुख र उपप्रमुख बीचको विवादका कारण लामो समयदेखि नगर कार्यपालिकाको बैठक समेत बस्न सकेको छैन। यसले गर्दा नगरवासी स्थानीय सरकारको सेवा लिनबाट वञ्चित भएका छन्।